रहेछ भने दोस्रो माग भनेको चाहिँ प्रत्यक्ष निर्वाचित चाहियो। झापाको चाहिँ नि 20-30 हजार मान्छेले चुनेको मान्छेलाई सबै राष्ट्रले नै नेता मानिदिनु पर्ने, प्रधानमन्त्री मान्नुपर्ने होइन। डडेलधुराबाट चुनेका तपाईँको 20-30 हजार मत प्राप्त गरेका तपाईँको चाहिँ नि ती पनि तपाईँ भक्ति देश भक्ति युवा लडिरहँदाखेरि बोलिरहँदाखेरि अब एउटाको चाहिँ छ चुनाव चिन्ह मानिलिउँ, अब त्यही फिल्मकै कसम, एउटाले कैँची छ, एउटाले फुटबल पाउँछ, एउटाले तपाईँको चाहिँ नि होइन, एउटाले पानीको बोतल पाउँछ, एउटाले तपाईँको हल के अरे तपाईँको चाहिँ नि भरे एउटाले झाडु पाउला, अर्कोले एउटा तपाईँको चाहिँ नि जुत्ता पाउला, अर्कोले के पाउला, अनि कुन चाहिँमा चाहिँ आह्वान गरेर जुट्नुको विकल्पै छैन। हेर्नुहोस्, तपाईँ हामी एक हुनैपर्छ।
समीरजी, हजुर,
तपाईँ हाम्रो एकताले नै यो देशमाथि उठाउन सक्छौँ। अब यो काङ्ग्रेस एमाले माओवादी भन्दै तपाईँ हामी सबैजना लागिराख्यौँ भने अब देश बन्द। काठमाडौँ उपत्यका भनौँ न, त्यहाँको 3वटा जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँ, अनि हाम्रो रामेछाप र यता यो उदयपुर गरेर म 5वटा जिल्लाको भिजिटमा थिएँ।
जिल्ला दौडामा
हो, अलिकति भिजिटमा थिएँ। अनि त्यही दौरानको समयमा चाहिँ अलिकति म यता श्रममा चाहिँ आउन पाइनँ, अलिकति जिम्मेवारीको हिसाबले अलिकति त्यतातिर भनौँ न एक खालको तरिकाले अब केन्द्रीकृत भइयो भनौँ न।
स्वतन्त्र नागरिक समाजको अध्यक्षमा निर्वाचित भइसकेपछि र जुन चाहिँ त्योभन्दा अगाडि सुनसरी जिल्ला प्रहरी कार्यालयमा त्यत्रो लामो समयसम्म यहाँको चाहिँ त्यहाँ कैदी पनि हुनुभयो र त्यसपछि बल्ल यसरी जाँदाखेरि यो खास जिल्ला जिल्लाको भिजिट चाहिँ के उद्देश्य थियो?
अब आम सञ्चार माध्यम, आम सोसियल मिडिया, सामाजिक सञ्जालमा सबैजनालाई अवगत भएकै कुरा हो होइन। हामी अब यो देशमा अलिकति फरक तरिकाले, पृथक तरिकाले, एकदमै तपाईँको भिन्न तरिकाले चाहिँ अलिकति अब यो देशलाई नेतृत्व दिनु पर्छ र यो नेतृत्व चाहिँ अब चाहिँ एकदमै होइन धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्ति होइन, त्यस्ता व्यक्तिहरू जो चाहिँ साँच्चै नै यो देशलाई माया गर्ने, काम गर्ने व्यक्तिहरूको नेतृत्व चाहिन्छ भन्ने खालको आवाजलाई एकचोटि म निर्कोल गर्नलाई के छ त उहाँहरूको धारणा भनेर त्यो पनि विचार गर्नु थियो। र त्यसको कारणले गर्दाखेरि पनि म चाहिँ नि तपाईँको अलिकति दिन म बिजी भएँ भनौँ न। त्यसरी एकदमै देश बनाउने फर्मुला, देश बन्छ त सिर्फ अब यही तरिकाले मात्रै बन्छ जुन तरिकाले धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँको परिकल्पना मात्रै होइन, उहाँले सार्थकताको साथ लागिराखेका छौँ भन्ने एउटा त्यो पनि हो होइन।
हजुर,
एकछिन गर्नु। र के छ भन्दाखेरि अब यसरी घुम्दै जाँदाखेरि मलाई अचम्म पनि लाग्यो होइन। एउटा कुरो अचम्म भन्नाले अब अचम्मै त मान्नुपर्ने कुरो त होइन, यो एउटा भक्तपुर, ललितपुर र काठमाडौँ एउटा उपत्यका जुन भ्याली छ, यो भ्याली यो खाउलोमा भनौँ न एक खालको यो चारतिरबाट चाहिँ होइन पहाडले घेरिएको एउटा जुन चाहिँ तपाईँको उपत्यका छ, यो उपत्यकामा करिब करिब 1 करोड जनसङ्ख्या त्यहाँ बसोबास गर्छ। हेर्नुहोस्, यो अचम्मै लाग्छ। बाहिरबाट भित्रबाट आउने अब मतलब त्यहीँ बस्छ नि त प्रायः जस्तो, त्यहाँका रैथाने स्थानीय एउटा छन्। अब विविध तपाईँको व्यवसाय, विविध उद्देश्य, विविध कारणले, राजनीतिक हर कुराको हिसाबले गर्दाखेरि केन्द्रीकृत हेर्ने हो भने त काठमाडौँ रहेछ। काठमाडौँ भ्याली मतलब त्यो उपत्यका भ्याली छ, राजधानीको भ्याली छ, त्यहाँनिर नै मान्छेहरू बस्ने हो। त्यसो भइराख्दाखेरि त्यहाँ चाहिँ अब धेरै ठाउँबाटका मान्छेहरूसँग चाहिँ मेरो चाहिँ नि हाम्रो शुभचिन्तकहरू, समर्थकहरूसँग कुराकानी भयो।
कुराकानी भयो
त्यो क्रममा के छ त भन्दाखेरि उहाँहरू यतिसम्मको विश्वस्त हुन्छ कि मभन्दा पनि धेरै कन्फिडेन्ट हुनुहुँदो रहेछ कति मान्छेहरू त, कि अब हर्क साम्पाङ चाहिँ पक्का यो देशमा उदय भयो भने र यो देशलाई उहाँ जस्तो नेतृत्वलाई हामीले विश्वास गऱ्यौँ र उहाँको एउटा असल टिम यदि बन्यो भनेदेखि र त्यो टिमले आउने दिनमा साँच्चै नै यो देशलाई निकासा दिन्छ र यो देशको भविष्य सुनिश्चित गराउँछ भन्ने खालको आम जनमासमा त्यो तपाईँको चाहिँ नि उहाँहरूकै भेलाबाट, उहाँहरूकै उपस्थितिबाट पनि त्यो खालको एक खालको माहौल चाहिँ बनिरहेको रहेछ। अनि उहाँहरूले धेरैले चाहिँ नि हामी हर्क साम्पाङको तपाईँको कामको अनुसरण पनि गर्न थालिसकेका छौँ। हाम्रा ठाउँमा, हाम्रा गाउँमा हामीले यो अनुसरण गर्न थालिसकेका छौँ। कति कुराहरू सामाजिक सञ्जालमा नआउनु स्वाभाविक कुरा होला, तर एक्ज्याक्टली भन्ने हो भने हामी त्यो स्थितिमा पुगिसकेको अवस्थामा छौँ र यो देशलाई बनाउने, यो देशलाई माथि उठाउने सिर्फ त्यही श्रमदान बाहेक अरू छैन अहिले भन्ने परिकल्पना उहाँहरूले गरिसक्नु भएको छ।
है।
हजुर।
अब जस्तै यहाँ आउँदाखेरि जुन काठमाडौँ उपत्यकादेखि बाहिर निस्केर आउँदै गर्दा बाटोमा सिन्धुपाल्चोक होइन, अनि उदयपुर लगायतका जिल्लाहरूमा पुग्नुभयो, त्यहाँ चाहिँ के पाउनुभयो?
म अलिकति रिमोट एरियातिर पनि गएँ होइन, करिब करिब अब निकै ठाउँमा घुमेँ। अब त्यहाँनिर एउटा चिज चाहिँ मैले के पनि एउटा बुझाउन पर्ने एउटा आवश्यक देख्छु भन्ने, अब ती सबैजना आशावादी त छन्, सबै कुराहरू छन्, तर के छ त भन्दाखेरि अब अलिकति यहाँ एउटा फरक प्रकारको तर्क चाहिँ कस्तो आउँदो रहेछ भने अधिकांश सबैलाई त भन्दिनँ, तर धेरै जस्ता हाम्रो चाहिँ वृद्ध वृद्धा जो चाहिँ अहिले वृद्ध भत्ता थापेर खानुहुन्छ होइन, यो कुरा मैले इलामको चुनावमा पनि भनेको थिएँ, इलामको चुनावमा पनि मैले फेस गरेको थिएँ। र अहिले पनि धेरैजना गाउँघरका वृद्ध वृद्ध हाम्रो आमा बुवाहरूको चाहिँ एउटा सोच चाहिँ के रहेछ भन्दाखेरि यो काङ्ग्रेस एमाले ठुल्ठुला राजनीतिक दलहरूले पनि चिर्न नसकेको रहेछ क्या त्यो, जस्तै माओवादी कङ्ग्रेसहरूले पनि नसकेको एउटा तपाईँको चाहिँ मुद्दा चाहिँ के रहेछ भन्दाखेरि यो वृद्ध भत्ताहरू भनेको चाहिँ तपाईँको चाहिँ नि एमाले दिएको, यो चाहिँ हाम्रो केपी बाले अहिले भन्ने हो भने हाम्रो पार्टीले दिएको भनेर चाहिँ खालको त्यो अवस्थामा उहाँहरू पुग्नु भ्रम पुग्नु भएको छ।
माओवादी र कङ्ग्रेसले प्रकारको भ्रम क्या हो,
र त्यो भ्रम स्वाभाविक पनि रहेछ। कसरी चाहिँ उहाँहरूले बुझ्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनि त्यसको स्टडी गर्दाखेरि चाहिँ कस्तो खालको पाएँ भने, जस्तो गाउँघरमा एउटा घरमा होइन, अहिले छोराछोरी पनि विदेशमा छ, छोराछोरीहरू कति घरहरू छुटेर बसेको हुन्छ, बुढाबुढी आमा बाउसँग नमिल्ने बुहारीहरूको त्यस्तै कुराहरू हुन्छ, के के हुन्छ नि त। अब त्यस्तो अवस्थामा के रहेछ भन्दाखेरि उहाँहरूलाई एउटा चिज चाहिँ निर्धक्क रहेछ वृद्ध वृद्धहरूलाई के रहेछ भन्दाखेरि चाहिँ अब मलाई छोराले दिनुपर्छ छोरीले दिनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई नहुँदो रहेछ। कसरी भन्दा गाउँघरमा एउटा घर त भइहाल्छ, घर भइसकेपछि सानो यसो सब्जी लाई खाने कोठेबारी पनि भइहाल्छ।
कोठेबारी भइहाल्छ।
अब ती वृद्ध वृद्धहरू भन्ने व्यक्तिहरू पनि यसो हात पाउ चलाउन सक्ने त हुन्छ नै, त्यति साह्रै सिरियसै गइसकेको अवस्था त हुँदैन।
हुँदैन।
अनि उहाँहरूले एउटा चिज चाहिँ उहाँहरूको एउटा कन्फ्युजन चाहिँ के देख्यो भने अब श्रीमान र श्रीमती गऱ्यो भने 4-4 हजार गरेर 8,000 आइहाल्यो। अब 8 तिया 24,000, 3-3 महिनामा लिँदाखेरि 24,000 पैसा त पाएँ। अब 24,000 पैसा 3 महिनामा उहाँहरूले खाएर नसक्ने गरेर हुँदो रहेछ हेर्नुहोस् है। तर धेरै जस्तो मान्छेहरू चाहिँ फेरि के पनि गर्छन् भन्दाखेरि चाहिँ अलिकति वृद्ध वृद्धहरू भए पनि त्यो जाँडसी खानेहरू, नसा खानेहरू हुन्छ नि, उहाँहरू चाहिँ कस्तो पनि गर्दो रहेछ भने अब यहाँ दर्शक महानुभावहरूले नै अनुभव गरिहाल्नु होला, त्यो पैसा थाप्ने भत्ता थाप्ने चाहिँ होटलमा हुँदो रहेछ क्या धेरैको। फेरि किन भनेको त त्यहाँ रक्सी खाने जाँड खाने अनि ती नै थाप्ने ती दिइहाल्ने होइन, स्पेसली त्यो चिजहरू देखियो। अनि यो के गर्नुभएको बुवा, यो किन तपाईँले यसरी गर्नुभएको भन्दा नानी अब यहाँ खाएको हुन्छ बाँकी पछि फेरि तिर्दैन भन्ला के भन्ला, त्यही भएर यी राखिदिएको हुन्छ नि। पट्टा राखेर पहिला पहिला पेन्सन खाएको, पेन्सनको पट्टा राखेर खाने चलन थियो पहिला पहिला। म भुपु आर्मीकै छोरा भएकोले त यो माथि तपाईँको धरानको यो क्याम्प के अरे देउराली के अरे अगाडि फुस्रेको त्यो जुन पेन्सन अफिसको अगाडि त्यो होटलहरूमा पट्टै पट्टा यति यति बुङबुङ पट्टा राख्थ्यो कि त्यहाँनिर।
ए अहिलेको फुस्रे
अब पछाडि गएर बिस्तारै बिस्तारै अब त्यो कुराहरू हट्दै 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 गएर अहिले त धेरै कम भएको छ होइन, मान्छेमा चेतनाको विकास पनि होला सायद होइन। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि मान्छेहरूले के छ त भन्दाखेरि यो महत्त्वलाई अलिकति बुझाउनु पनि आवश्यक छ। र उहाँहरूले त्यो अधिकांश उहाँहरूले त्यसरी बुझ्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि मत अधिकार चाहिँ अहिले के छ सर्लक्कै भन्दाखेरि चाहिँ उहाँहरूले भोट लाउने भनेको चाहिँ लास्टमा गएर एमालेलाई नै भोट लाउने रहेछ क्या उहाँहरूले।
किन भन्दाखेरि एमाले भत्ता दियो,
किन भन्दाखेरि यो भत्ता दियो, हामीलाई त पालेको छ, हामीलाई त यसरी तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ भत्ता दिएर त हामी खान पाएको छौँ भन्ने कुरा। तर ती वृद्ध वृद्ध आमा बुवाहरूलाई पनि हो त्यो त होइन, उहाँहरूले बुझेकै त्यति हो नि त, बुझ्यो त्यति नै।
तर त्यो भत्ता एमाले दिएको हो त
अब के गर्ने त हामीले, गर्ने के भन्ने कुरा आयो नि त। त्यही कुरालाई मैले त्यहाँ बसेर राम्रो तरिकाले उहाँहरूले नेट इन्टरनेट चलाउने यताउतिको सन्दर्भमा पनि आउँदैन, उहाँहरूलाई आउँदैन पनि त्यो चलाउनु होइन, फेसबुक हेर्ने दुनियाँ पनि आउँदैन। अनि तपाईँले ट्याक्स बुझाउनु भएको छ कहिले, राज्यलाई कर बुझाउनु भएको छ बुवा भन्दा अँ बुझाएको छुइनँ भन्नुहुन्छ उहाँ। हेर्नुहोस् है, सबभन्दा आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा त्यही के छ भने मैले त अहिलेसम्म राज्यलाई कर ट्याक्स बुझाएकै छुइनँ नि भनेर भन्ने खालको तपाईँको चाहिँ तपाईँको त्यो हुँदो रहेछ क्या। त्यही कुरालाई मजाले बुझाएँ मैले, हेर्नुहोस् बुवा तपाईँलाई कसरी यो वृद्ध भत्ता, यो सामाजिक सुरक्षा भत्ता कसरी दिन्छ म तपाईँलाई बताउँछु, हजुरले कसरी बुझ्नुहोस् भने यो सामाजिक सुरक्षा भत्ता भनेको त्यो तपाईँ हाम्रै पैसा काटेर दिएको हो।
दिने हो।
कसरी दिन्छ भने तपाईँले ट्याक्स बुझाउनु भएन भन्नुभयो, तर तपाईँले सबैभन्दा बेसी ट्याक्स तपाईँले नै बुझाउनु भयो। हेर्नुहोस्, नेपालको सबैभन्दा धनाढ्य एउटा विनोद चौधरी भन्ने एकजना उद्योगी छ, उसले चाहिँ खै कति करोड कति अरब पैसा बुझाउँछ अरे, राज्यले ट्याक्स बुझाउँछ भन्छ, तर त्योभन्दा बेसी तपाईँले बुझाउनु भयो नि भने होइन, कसरी बुझाउँछु र मैले भन्नुभयो क्या। उसले त अनि अरबौँ बुझाउँछ त मैले त बुझाएको छैन, उसले त कमाएर खर्च काटेर रहेको कमाइबाटको पैसा बुझाएको हो उसले चाहिँ। तर तपाईँ र हामी जो गरिब गुरुबा छौँ, जो चाहिँ हामीहरू चाहिँ तपाईँको चाहिँ हामीहरू एक छाक खाएर बिहान खाए इन्कम पनि छैन, त्यसले त पेट काटेर पो कर तिरेको हुन्छ त।
इन्कम पनि छैन।
जस्तो 35-40 रुपियाँ पर्ने पेट्रोल हामीले 180 रुपियाँ किन तिर्छौँ होइन? त्यो ट्याक्स काटेर हो, त्यो तपाईँहरूलाई भोलि वृद्ध भत्ता खुवाउनुको लागि भने। एउटा गाडी होइन हामीले किन्छौँ, इन्डियामा गयो भने त्यो 80,000 पाउँछ, यहाँ 4 लाख रुपियाँ किन तिर्छौँ? त्यही कारणले गर्दा हो। हामीले लगाएको यो हरेक लुगामा 13% 13% कच्चा पदार्थ किन्दा 13%, फेरि बनाएर बेच्छ 13%, दोकानेले तिर्छ कति, नाफा कमाउँछ, सबै गर्दाखेरि हामीहरूलाई पर्ने 200 रुपियाँ 300 रुपियाँ सर्ट हामी 1200 रुपियाँ किनेर गर्छौँ। भनेपछि एउटा चाहिँ नि सबैभन्दा गरिबको छोराछोरीले सबैभन्दा बेसी कर त उसले बुझाएको रहेछ नि, किनभने उसँग नभए नभए पनि उसले पेट काटेर पनि उसको ट्याक्स बुझाउने काम त उसले गर्यो। त्यही ट्याक्स तिरेकै पैसा त व्यापारीहरूले, त्यो विनोद चौधरीहरू ठुल्ठुला धनाढ्यहरूले त बुझाएको नै हो, हामीले तिरेको कर नै बुझाएको हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि सबैभन्दा बेसी कर चाहिँ हामीले यसरी बुझाउँछौँ। अनि राज्य चाहिँ एउटा आफैमा केही पनि हुँदैन, राज्यले चाहिँ हामीबाटै त्यो कलेक्सन गरेर जम्मा गरेर ढुकुटीमा राखेर हामीलाई दिएको हो भन्दाखेरि ए नानी त्यस्तो भयो, हामी त के थाहा भयो एमाले नि दिएको होला भनेर भन्थ्यौँ, अहिले बुझ्यौँ भन्ने भयो क्या।
भनेपछि यो कुरा चाहिँ नि समीरजी, अब ठुलो दल भन्ने एमालेको त पेवाइ भइगयो, यो यही मुद्दा लिएर चुनावमा आउँछ नै होइन, र गाउँघरमा भ्रम यो छ होइन। अब तपाईँले जुन अहिले यो जिल्ला दौडामा यो अनुभव एउटा अत्यन्त राम्रो लिएर आउनु भएको छ र योसँगै इलाममा पनि यहाँले यो अनुभूत गर्नुभएको हो होइन।
हो
र एमाले चाहिँ एउटा देशको ठुलो दल, त्योसँगै अर्को चाहिँ उहाँसँगै त्यही दलसँगै एउटा कम्पिटेटरको रूपमा हेर्दाखेरि चाहिँ माओवादी केन्द्र र कङ्ग्रेसले चिर्न नसकेको भ्रम यो रहेछ है होइन।
हो, एकदमै एब्सोल्युटली। र अर्को कुरो के पनि मैले एउटा अहिले रिसेन्टली भएको एउटा म तपाईँहरूलाई कुरा के भन्न चाहन्छु भने यो देशमा परिवर्तन ल्याउनका लागि चाहिँ नि एउटा चिज गऱ्यो भने ठ्याक्कै परिवर्तन आउँछ। हेर्नु, जस्तो तपाईँको जति पनि यो विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुहरू लगभग 70-80 लाख युवाहरू भन्छ होइन, उहाँहरू साँच्चै सक्षम छन्।
जस्तै
हेर्नुहोस् कि के सही हो के गलत हो भन्ने उहाँहरूलाई जहाँसम्म लाग्छ, उहाँहरू अहिले धेरैजना त यहाँ विदेशबाट नि मिडियाबाट नि हेर्नुहुन्छ, उहाँहरूले कमेन्ट पनि गर्नुहोला, मेरो अनुरोध पनि छ होइन। उहाँहरूले बुझ्न सक्नुहुन्छ कि यो देशमा यदि विदेशमा रहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जो जति विदेशमा हुनुहुन्छ नि उहाँहरूलाई भोट लाउने अधिकार दियो भने नि एकैपल्टमा यो देशमा शासन सत्ता पल्टिन्छ हेर्नुहोस् है।
हजुर
किन भन्दाखेरि चाहिँ उहाँहरूलाई त पैसामा किन्न सक्दैन। यहाँको त के छ भने लोभ लालच देखाउँछ। म आज भर्खरै रिसेन्टली अब एउटा रिलिज भएको युट्युबमा रिलिज भएको रहेछ, पहिला पनि भएको रहेछ, धेरैजनाले सुनाउनु पनि हुन्थ्यो, यो नाङ्गो गाउँ भन्ने एउटा फिल्म रिलिज भएर छ, अहिले कति ट्रेन्डिङ वान भइरहेको छ अहिले, मैले हेरिरहेको थिएँ, एक नम्बरमा युट्युबमा चलिरहेको छ।
है हजुर
तपाईँहरूलाई मेरो होइन अनुरोध छ त्यो फिल्म पनि हेर्नु होला एकचोटि होइन। यो देशमा साँच्चै गर्छु भन्ने हिम्मतवाला होइन, अलिकति मिठो बोल्ने, चिप्लो नबोल्ने, मान्छेलाई घुसखोरी नगर्नेहरूलाई कसरी सिध्याउँदो रहेछ, कसरी नाङ्गे झार पारेर खेदाउँदो रहेछ भनेर चाहिँ त्यो दयाहाङको एउटा क्यारेक्टरले देखाउँछ क्या मलाई। अनि त्यो कुरामा एउटा झल्को पनि याद आउँछ। यहाँ धरानमा दिन रात नभनिकन हामी यसरी श्रमदान गर्छौँ, हाम्रा चाहिँ धरानका नगर प्रमुखजी यसरी श्रमदान गर्नुहुन्छ, यहाँका दुई चारजना झोलेहरू भेला हुन्छ है, कुद्छ यताउति, यस्तो भएन उस्तो भएन यो भएन, उसलाई सबैजनाले छोडेर पनि गए। अन्तिममा उसको राम्रो कुरा सुनेर फेरि आए पनि, तर अन्तिममा गएर के भयो त भन्दाखेरि षड्यन्त्रकारीहरूको एउटा जालोमा फन्दामा पारेर उहाँलाई अन्तिममा चुनाव हराइयो, हराएर उहाँलाई नाङ्गो पारेर हिँडाइयो है।
हजुर हजुर
अनि नाङ्गो मात्रै परेन, उहाँ नाङ्गै बस्छु भने अन्तिममा गएर उहाँले गाउँ पनि छोडेर हिँड्नुपर्ने स्थिति आयो क्या। एउटा शिक्षक, यति राम्रो शिक्षक मान्छेले त्यो खालको दुर्दशा बेहोर्दाखेरि धेरैजना मान्छेहरूलाई के लाग्छ भने राजनीतिक भनेको त लास्टै खराब रहेछ, नाक खुम्च्याउनु पर्ने खालको स्थिति त्यो देखिन्छ नि त त्यस्तो देख्दाखेरि।
हो हो
तर म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने हो यस्तै चिज नहोस् भनेर यस्ता फिल्महरू बनाएको हो क्या, कि जनता जाग्नु पर्यो, नेपालमै हो क्या, र भारत र नेपालमै होला यस्तो राजनीतिक जहाँसम्म हुन्छ, अन्यत्र ठाउँमा त्यस्तो हुँदैन क्या। जनता बुझ्ने भयो, जनताले सही कुरा मूल्याङ्कन गर्यो भने के गर्छ हेर्नुहोस् त ल, चुनाव हारे केही छैन, मतलब भएन। मैले पनि, हामीले नि अस्ति चुनाव हार्यौँ, सम्मानजनकै यहाँनिर भोट पाइयो होइन, हामी सबैजनाले ल है तपाईँहरू जो जति भोट माग्नलाई हामीलाई ठुलो सहयोग गर्नुभयो भनेर एउटा सानो यसै चियापान कार्यक्रम हामीले नै आयोजना गरेको थियौँ।
हामीलाई भोट मागिदिनु हुने दाजुभाइ त आएको थियो। त्यहाँ चाहिँ एउटा कस्तो एउटा हृदय विदारक घटना चाहिँ कस्तो छ भने अब त्यत्रो सबैजनालाई अब धन्यवादै दिन्छ, सम्मानजनक थोरै 200-400 मध्ये 100-200 300 मध्ये हार्दाखेरि चाहिँ उहाँले के गरेको छ भने जे जस्तो भए पनि गाउँलेहरूलाई बोलाएर यसो सम्मान गर्छु, उहाँहरूलाई यसो गर्छु नाङ्गो गाउँमा बिचरा आफैले होइन भाँडा मस्काउँदै बनाएर खुवाउनु खोज्छ, लास्टमा सबै मासु भात खानुलाई पर पुग्छन् क्या।
आउँदैनन् होइन त्यहाँ चाहिँ नाङ्गो गाउँमा भाँडा मस्काउँदै।
अनि त्यहाँबाट उसले हरेस खाएर अन्तिममा गएर त्यो पनि जान्छ होइन। तर त्यस्तो पनि हामी अवस्था चाहिँ नसोचौँ र यो देशमा छ त्यति साह्रै पनि हामीले नसोचौँ, तर त्यो चाहिँ स्थिति चाहिँ हो फेरि है। त्यो एउटा चाहिँ नि विशेष गरेर यो जाँड रक्सी चुरोट खैनी खाने होइन, अनि यसमा चाहिँ मान्छेहरू अधिकांश मान्छेहरू धेरै भुलेको देख्छु म होइन। र नेपाली समाजलाई ठुलो तपाईँको गजडिएको स्थितिमा पुर्याउन पनि त्यो एउटा छ क्या। र आज मात्रै भर्खर मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, काठमाडौँमा युवा साथीहरू विशेष गरेर त्यो हाम्रा चाहिँ नि आर्यन राई र हाम्रो साथीहरू मैले चिनेकै साथीहरू होइन, आर्यन राई लगायत साथीहरूले के गर्नुभएछ भन्दाखेरि अहिले भोक हडताल सुरु गर्नुभएछ है।
हजुर, के माग गर्दै गर्नुभयो उहाँ?
यो बडो इन्ट्रेस्टिङ कुरा हो। यो माग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विदेशमा भएका हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले भोट लाउन पाउनु पर्यो, उनीहरूको पैसा रेमिटेन्स चल्ने, भोट नचल्नेको कसरी हुनसक्छ? त्यस कारणले गर्दाखेरि संसारमा धेरैवटा देशहरू मैले सोधेँ, फिलिपिन्समा होइन, तपाईँको चाहिँ नि विभिन्न ठाउँहरूमा मैले विदेशमा भएका साथीहरूलाई सोधेँ, अनि तपाईँहरूको देशमा इलेक्सन हुँदाखेरि चाहिँ तपाईँहरूले भोट लाउनु पाउनुहुन्छ कि हुँदैन भनेर सोद्धाखेरि उहाँहरूले भने हाम्रो देशमा हामीले भोट लाउनु पाउँछौँ त, अनलाइनबाट हामीले भोट हाल्नु पाउँछौँ भनेर भन्थे कि। भनेपछि अहिले युकेमा हुनेहरूलाई युके बाहिर भएको जति पनि मान्छेहरूले भोट हाल्नु पाउँछ, अमेरिकामा भएकोले त्यस्तै प्रायः सबै देशहरूले अहिले के गर्छ भन्दाखेरि आफ्नो नागरिकले जुनसुकै मुलुकमा जुनसुकै देशमा बसे पनि भोटिङ राइट्स भनेको त देश बनाउने अधिकार हो, सबभन्दा ठुलो अधिकार बरु नागरिकता भन्ने चिजभन्दा पनि ठुलो त्यसलाई इस्टाब्लिस गर्ने कुरामा चाहिँ पहिलो नम्बर आउने के हुन्छ भन्दा भोट हुन्छ नि त। किन नागरिकता बनाउन पनि त्यही भोटिङकै कारणले गर्दाखेरि राइट्सले नै त्यसलाई नियम बनाउने काम हो नि त। त्यस कारणले त पहिलो प्रायोरिटी भनेको भोटिङ हो। जनताले भोट लाउने अधिकार पाएन भने तपाईँको चाहिँ त्यो असल र सही नेता कसरी छान्ने? त्यस कारणले गर्दाखेरि अधिकांश युवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरू सबैलाई भोट लाउने अधिकार दिनुपर्छ भनेर उहाँहरू चाहिँ तपाईँको चाहिँ नि आन्दोलन बसेको छ। मेरो चाहिँ ऐक्यबद्धता छ, म तपाईँलाई जाहेर गर्न चाहन्छु। र अर्को कुरो के पनि माग राखिएको रहेछ भने दोस्रो माग भनेको चाहिँ प्रत्यक्ष निर्वाचित चाहियो। झापाको चाहिँ नि 20-30 हजार मान्छेले चुनेको मान्छेलाई सबै राष्ट्रले नै नेता मानिदिनु पर्ने, प्रधानमन्त्री मान्नुपर्ने होइन। डडेलधुराबाट चुनेका तपाईँको 20-30 हजार मत प्राप्त गरेका तपाईँको चाहिँ नि ती पनि तपाईँको चाहिँ 10वटा पार्टीहरूको सबै मिलाएर होइन, गठबन्धन गरी गरी मिलाएर चाहिँ तपाईँको चाहिँ नि भागबन्डामा त्यो भोट मागेर चाहिँ जितेकाहरूले त्यो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिनुपर्छ भनेर आज भोक भोकै तपाईँको चाहिँ आज तपाईँको चाहिँ पानी नखाई नखाई तपाईँको चाहिँ आन्दोलनमा अहिले गर्नु थालेको देख्दाखेरि मलाई पनि हृदय छुयो है।
गठबन्धन गरेर।
अर्को तेस्रो कुरो के रहेछ भन्दाखेरि स्वदेशी सामानलाई प्रायोरिटी दिनु पर्यो, स्वदेशी सामानलाई प्रयोगमा ल्याउनु पर्यो भन्ने कुरालाई राख्नु भएको रहेछ। त्यहाँ चाहिँ के देखेँ मैले भन्दाखेरि, मैले बारम्बार तपाईँको मिडियामा नि भनिरहेको छु, मात्र एउटा डिसिजन, एउटा मात्र डिसिजनले पनि लाखौँ लाख रोजगार सिर्जना हुन्छ भने राज्य भनेको चाबी हो।
हजुर
त्यो नबुझ्नाले पनि आज हामी चाहिँ नेपालीहरू आज धेरै मान्छेहरू हामी आज अर्काको देशमा पुगिरहेका छौँ र हाम्रो चाहिँ नि धेरै दाजुभाइ आमा बुवाहरू, वृद्ध वृद्ध आमा बुवाहरूले आफ्नो छोराछोरीहरू तपाईँको चाहिँ नि वृद्ध अवस्थामा बुढेसकालमा मृत्यु परान्त पनि आफ्नो छोराछोरी नभेट्नुको पछाडि के छ भन्दाखेरि यही मनस्थिति कि यो सधैँ यो पार्टीहरूलाई हामीले भोट गरिराख्यौँ, यो भोट दिइराख्यौँ होइन, तर वास्तवमा के हो त, यो चाबी हो। राजनीति भनेको चाहिँ चाबी हो। चाबीले चाहिँ खोलिसकेपछि यसले के गर्न सक्छ भन्दाखेरि सबै कुराको यसले अवसरहरूको तपाईँको चाहिँ के छ सिर्जना गर्न सक्छ भन्ने कुरा एउटा नीति मात्रै बनाउँदा, एउटा नीतिको बारेमा म तपाईँलाई बताउन चाहन्छु, यो सबैजनाले बुझ्न पनि आवश्यक छ।
हजुर हजुर,
यदि नेपालमा है एक झड्कामा है, फेरि मैले भन्दैछु एक झड्कामा एउटा नीति बनाउँदा 10 लाखभन्दा बेसी मान्छेले रोजगार पाउँछ।
कसरी
कसरी पाइन्छ है, यो राम्रो प्रश्न। कसरी पाउँछ त भन्दाखेरि त्यो चाहिँ मैले जस्ट एउटा नमुनाको रूपमा एउटा सेक्टर मात्रै भने, यदि नेपालमा भारतीय प्याजलाई, आलुलाई अहिले छोडिदिउँ होइन, भारतीय प्याजलाई बन्द गरेर नेपालमै उत्पादित प्याजलाई मात्रै नेपालमा बेच्न दिइने र नेपालमा उत्पादन भएको प्याजलाई कमसे कम पनि नेपाल सरकारले 60 रुपियाँमा समर्थन मूल्य लिनु पर्यो र 60 रुपियाँमा लिएर तपाईँको 70 रुपियाँमा बेच्ने, 80 रुपियाँमा बेच्ने अथवा कसरी हुन्छ त्यो माहौल गरिदियो भने नि सरकारले 10 रुपियाँ राखेर 70 अनि व्यापारीलाई 10 रुपियाँ दिएर 80 हुन्छ, 90 100मा प्याज किन्यो भने अहिलेको जस्तै 120 115 किनिरहनु पर्दैन।
लिनुपर्छ?
नेपालीले दसौँ लाख मान्छेले रोजगार पाउँछ, विदेशबाट पठाएका रेमिटेन्स पनि यहीँनिर के हुन्छ, कन्ज्युम हुन्छ। सबैभन्दा बेसी नेपालीहरूले प्रयोग गर्ने के हो थाहा छ तपाईँलाई? मोमो बेसी खान्छ क्या नेपालीहरूले। मोमोमा के युज हुन्छ त्यहाँनिर? प्याज। हेर्नुहोस् है, प्याज मात्रै म यो धरानकै सन्दर्भमा मात्रै हेर्छु, म यहाँ दिनमा 2 ट्रक 3 ट्रक प्याज आउँछ, कसरी सिद्धिन्छ म छक्क लाग्छ क्या।
त्यसले पनि पुग्दैन,
पुग्दैन त्यसले पनि। कति पैसा चाहिँ आमामा करोड करोडको चाहिँ तपाईँको बिटा चाहिँ इन्डिया जान्छ क्या त्यो पैसा। त्यो मात्रै छोडिदिउँ त लु। म अझ कस्तो भने यो काठमाडौँ बसिरहँदाखेरि कैलाली, बाँके, बर्दिया लगायतका क्षेत्रमा मैले त्यो गुगल म्यापमा हेरेको थिएँ, दर्शक महानुभावहरूलाई पनि हेर्न अनुरोध छ, इजरायल र त्यो प्यालेस्टाइनको बिचमा इजरायलपट्टि चाहिँ पुरा खेती यस्तो मजाको देखेको थिएँ क्या। तर आज त्योभन्दा नि खतरा नेपालमा यहीँ धान खेती हुँदो रहेछ क्या।
हुन्छ,
नेपालको कैलाली, बाँके, बर्दिया र कञ्चनपुर लगायतका क्षेत्रले मात्रै हेर्नुहोस् है, त्यहाँको मात्रै धानले पनि नेपाललाई तपाईँको चाहिँ नि 2 वर्ष खाने धान त्यहाँ फल्दो रहेछ हेर्नुहोस् त। तर त्यहाँको नीति कस्तो बनाइदिएको रहेछ सरकारले भने 3 महिना 4 महिना पछाडि तपाईँको चाहिँ नि पैसा दिने, समर्थन मूल्य निर्धारण गर्ने कामहरूले गर्दाखेरि त्यहाँका मान्छेहरूले के गर्दो रहेछ थाहा छ? इन्डियाका व्यापारीहरूलाई सबै उतै बेची पठाइहाल्दो रहेछ क्या।
महँगो पनि आउने
महँगोमा पायो, उता बेचिदियो, अनि बेचिसकेपछि के गर्दछ इन्डियाले फेरि त्यसलाई प्रशोधन गर्छ, मिलमा चामल बनाउँछ, त्यसलाई गरेर अनि नेपालमा प्याकिङ गर्छ।
हो, चामल बनाउँछ।
अनि कति अरबको चाहिँ नेपालले धान यस्तो चामल किन्यो भनेर सुन्छौँ हामीले। नेपालकै धान उता लगेर उताबाट प्रशोधन गरेर पठाउँछ नि के। यहाँका बस्ने यी चोर दलाल भन्छु म क्या, यी दलाल सरकारका पार्टीका यी दलहरूले के गर्दो रहेछ भन्दाखेरि त्यो सेटिङमा बसेका छ क्या, यहाँ बोल्दैन यिनीहरू हेर्नुहोस् है। अनि त्यहाँबाट के गर्छ, त्यो धान खेती गर्ने कृषकहरूलाई मारेको छ, बिचराहरू आफ्नो जिन्दगी यहाँनिर चाहिँ छ भनेर उनीहरूले सोच्दै सोच्दैनन् क्या। अनि यस्ता खालका नीतिहरू बनाउँछन्। अर्को कुरो हेर्नुहोस्, आलुमा नेपाल आत्मनिर्भर बनिहाल्न सक्छ, एकै वर्षमा बन्न सक्छ, तर नेपालले ठुला ठुला कोल्ड रुम खोल्नुपर्छ क्या। त्यो आलु उत्पादन गरेर धनकुटामा हामी देख्छौँ नि त होइन, सिधुवामाथि आलु धन बिचराहरू 2 महिना 1 महिना भित्रमा आलु बेचेन भने कुहिहाल्छ।
हो हो, बेचेन भने कुहिहाल्छ।
अनि किन कुहिन्छ त? कुहिन्छ नि त, अब कुहिने चिज हो, कुहिन्छ। तर त्यसलाई कन्ज्युम गरेर राख्ने स्टोर यदि कोल्ड रुमहरू हुँदो भने त्यसलाई 1 वर्षसम्म राखेर बिस्तारै दिन सकिन्छ क्या, स्टोरेज गर्न सकिन्छ।
हो, त्यसको स्टोरेज पनि बढ्ने
कागती मात्रै अरबौँको कागती नेपालमा भारतीय कागती किन्छौँ, यहाँ नेपालमा कागती नहुने र हुन्छ नि त अहिले।
हुन्छ।
त्यो कागतीलाई स्टक गर्ने एउटा कोल्ड रुम बनाएर राखिदियो राज्यले, ठुलो कोल्ड रुम बनाएर राख्यो भने त्यो कृषकहरूले जति उत्पादन गरेको कागती त्यहीँ राख्यो, 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ दानामा नेपालीले कागती आफ्नै कागती खान पाइहाल्थ्यो। तर त्यस्तो नीति छैन। त्यस्तो बनाउने नीति बनाउने भने सबै के भन्छ भने जियोलोजिकल पोलिटिक्स मैले सुने, जियोलोजिकल पोलिटिक्स भन्ने मैले त्यहाँ ठुल्ठुला मान्छेहरूसँग पनि कुरा गरेँ होइन। अब सबै के रहेछ भन्दाखेरि यी परनिर्भरता रहने हाम्रा नेताहरू के अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ नि चुनावी खर्च भन्यो के के भन्यो, कहाँ कहाँ कुन कुन शक्तिबाट लिँदो रहेछ पैसा, अपुष्ट कुरा हो। तर अब उहाँहरूले भनेअनुसार भन्यो। अनि उद्योग धन्दा व्यापारीहरूसँग करोडौँ पैसा लिन्छ अनि उनीहरूको फेभरमा काम गर्नु पर्यो। अब अहिले त्यो विद्युतको त्यो 22 अरब मिनाको कुरा आयो नि, त्यो पनि त्यही भएको रहेछ क्या। 22 अरब पैसा चाहिँ मिना गर्नुको पछाडि के रहेछ भन्दाखेरि चाहिँ होइन सेटिङ छ त्यहाँ।
सेटिङ छ त्यहाँ।
चुनावको बेलामा अब भकुसँगले हाम पारिहालेको छ ऊ चाहिँ
जस्तै दिपेन्द्र लामाले नाङ्गो गाउँमा प्रस्तुत गरेको क्रसरवाला होइन, त्यो क्रसरवालाले प्रस्ताव राखेको थियो नि त दयाहाङ राईलाई होइन,
हेर्नुहोस् त। अनि प्रस्ताव राखेको थियो होइन। अब त्यहाँबाट चाहिँ लु है तपाईँ सहयोग गर्नुहुन्छ भने पैसा दिएको हुन्छ झ्याम्मै, अब चुनाव जितेपछि त उसलाई त सहयोग गर्नु पऱ्यो नि।
परेको।
त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू सबै सेटिङ गरेर अनेक गरेर यहाँ राष्ट्रवादी देश व्यापी रूपमा हामी चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। अब धरानमा पनि त्यही छ अहिले हेर्नुहोस्, अहिले यति धेरै चिडिएको छ र यति धेरै दलहरूको रिस पोख्छ भने उनीहरू यो धरानका 4वटा खोला छ होइन, यो खोलालाई टेन्डर दिएको छैन। अब 3-4 करोडमा टेन्डर हाल्दो रहेछ, अनि 1-2 अरब पैसा तपाईँको चाहिँ नि कमाउने, अनि पार्टीका चाहिँ नि सबैतिर बाँड्ने होइन। अनि त्यो चलन ठ्याप्पै रोकिएको। अब यहाँ नि धरान भएको कारणले गर्दाखेरि यहाँ धरानमा कसरी हुन्छ, हर्क साम्पाङलाई एउटा न्यु पाउँ कता कनिका पोखाउँ भन्ने जस्तो तरिकाले अनि त्यहाँबाट तपाईँको आन्दोलन गरेपछि एउटा न्यु पायो भने कनिका पोखायो भने अब कनिका टिप्न कति झ्याउ हुन्छ त होइन, त्यस्तै बनाउनु खोजेको क्या उनीहरूले।
हजुर,
त्यस कारणले गर्दा त्यो खालको नाराबाजी यहाँ भइरहेको छ।
र यो एउटा धरानको मात्रै होइन, समग्रमा नेपालैभरि त्यो खालको एउटा ट्रेन्डिङ छ अहिले।
समीरजी, अब यो हप्तौँ हराउनु भएको प्रसङ्गमा जस्तै एउटा चर्चा के छ भने यतिखेर धरानमा मेयर हर्क साम्पाङ एउटा नयाँ शक्ति अथवा नयाँ पार्टी लिएर आउँदैछन् अथवा त्यो हिसाबमा पनि कुराहरू चर्चा चलिरहेछ, वास्तविकता के हो?
अनि यो त आवश्यक हो, जनताले चाहेको कुरा हो। म भने त मैले तपाईँको नेपाल अधिराज्यभरिका करिबन 100, 150, 200वटा कल एटेम्प हुन्थ्यो होइन। उहाँहरू अब देश बनाउनको लागि मेयर हर्क साम्पाङको नेतृत्वमा एउटा चाहिँ नि जोडिन चाहनुहुन्छ। जोड्ने माध्यम के छ त ल भन्नुहोस् त। अचम्म चिज मैले यो अब यो चिज मैले धेरै चिज भन्नु पनि पर्छ र किन त्यो जरुरत पर्यो भन्ने कुरालाई मैले बृहत रूपमा बहस पनि मैले छेडिरहेको छु। जस्तो एउटा पिलरलाई मैले जहिले पनि उदाहरण दिने गरेको छु, बारम्बार दोहोऱ्याउनु पनि परिरहेको छ मलाई होइन। एउटा पिलरले यो घर बनायो हो त होइन नि त, दुईटाले पनि बन्दैन, तिनटाले पनि बन्दैन, जबसम्म यो बिम मजाले माथि यो होइन, यो एउटा पिलर उचालिँदैन, यो होइन, यो लगाइँदैन, यो एक आपसमा एउटा घर बनिँदैन।
उचालिँदैन।
यो भनेको इन्टरकनेक्ट चाहियो भन्नु खोजेँ क्या। केबाट चाहिँ जोडिने त? त्यसरी जोड्ने त माध्यम चाहियो होला। अनि त्यो जोड्न चाहिँ नजोड्ने अनि घर बनाउने भन्ने त बनिँदैन नि त। त्यो भएर एक खालको तरिकाले त्यो संरचना बनाउनुको लागि र त्यो निर्माणको लागि हामी एउटा के न के एउटा जस्तो मानिलिउँ एकछिनको लागि त्यो पुल एउटा यो बिम चाहिँ एउटा चुनाव चिन्ह हुनसक्छ, साझा चुनाव चिन्ह हुनसक्छ। आज कञ्चनपुरमा त्यो राष्ट्रभक्ति देश भक्ति युवा लडिरहँदाखेरि बोलिरहँदाखेरि अब एउटाको चाहिँ छ चुनाव चिन्ह, मानिलिउँ अब त्यही फिल्मकै कसम, एउटाले कैँची छ, एउटाले फुटबल पाउँछ, एउटाले तपाईँको चाहिँ नि होइन, एउटाले पानीको बोतल पाउँछ, एउटाले तपाईँको हल के अरे तपाईँको चाहिँ नि भरे एउटाले झाडु पाउला, अर्कोले एउटा तपाईँको चाहिँ नि जुत्ता पाउला, अर्कोले के पाउला। अनि कुन चाहिँमा चाहिँ आह्वान गरेर जनतालाई चाहिँ ए जनता, आम जनता के अरे देशव्यापी देशवासी हो, हामी एकजुट हौँ, एक भएर लागौँ भनेर भन्दाखेरि चाहिँ के चुनाव चिन्हमा चाहिँ हामी एक हुने त भने त छैन।
भनेपछि यो शक्ति भनेको चाहिँ स्वतन्त्रलाई एक बनाउने हो।
हो, यो चाहिँ हाम्रो वास्तविक स्वतन्त्र चाहिँ अब सुरु हुँदैछ क्या। किनभने हिजोका दिनमा स्वतन्त्र भनेर केही तपाईँको चाहिँ नि हावा मचाएर चाहिँ खालको तरिकाले बवन्डर गरियो नि, अब वास्तवमै स्वतन्त्र चाहिँ अब आउँदैछ। किनभने स्वतन्त्रको जब यो हाम्रो चाहिँ नि धरानका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा आउँछ।
कसको नेतृत्वमा हुन्छ यो? भनेपछि यो लगभग लगभग देश दौडा भइसक्यो।
हो, यो त आम हामीले आह्वानै गरेर नै भनिसकेका छौँ नि। अब जोडिन हुने तमाम दाजुभाइ दिदीबहिनीहरू अब यसरी जोडिनु पऱ्यो कि अब तपाईँ हाम्रो इन्टरकनेक्ट गर्नु पऱ्यो। भोलि गएर तपाईँ चाहिँ नि सुदूरपश्चिमाञ्चलमा तपाईँले चुनाव लडिरहँदाखेरि धरानका हर्क साम्पाङले एउटा चाहिँ नि मानिलिउँ एउटा हिजोअस्तिमा उहाँले लौरो थियो, लौरो पनि अहिले दर्ता गरेर लगिहाल्यो होइन, अब अर्कोले कब्जा गरिगयो। मानिलिउँ एकछिनको लागि एउटा मोबाइलै छ अरे होइन, यो मोबाइल चुनाव चिन्हमा हर्क साम्पाङले भोट मागिरहँदाखेरि सबै उहाँका समर्थकहरूलाई पनि त यो यसमै हाल है भनेर चाहिँ देशव्यापी भन्नु पऱ्यो होला नि त, त्यो त छैन। अनि यहाँ त मान्छेले धेरैले के भन्न थाले भन्छ नि, अब हर्क साम्पाङ पनि राजनीतिमा दलमा आउने भयो, सिद्धिने भयो भन्छ।
त्यही त कुरा छ त,
अनि उहाँले अहिले आएको राजनीतिमा नआएर चाहिँ के भएर मेयर भएको त? उहाँ मेयर भएको त्यतिकै हो त होइन नि त। हामी त फेस गरेर भन्छौँ तपाईँको धरानमा हेर्नुहोस् है, धरानमा हिजोअस्ति पनि हामीले 9वटा वार्ड अध्यक्ष उठाएको हो, चुनाव चिन्ह फरक फरक छ हगि, केमा जित्ने त हगि?
एउटै भएको भए।
अनि एउटै भएको भए कति सजिलो, कोहीले धारा पाउँछ, कोहीले के पाउँछ, कोहीले के पाउँछ, अब कता हाल्ने, कसले हाल्ने, कुन ठाउँमा हाल्ने होइन?
भनेपछि एक बनाउनु र चुनाव चिन्ह एउटै बनाउने अभियान पनि हो।
हो हो, त्यो हो, एक बनाउने एउटा चुनाव चिन्ह एउटै लिनुपर्छ भन्ने अभियान पनि हो। स्वतन्त्रहरूले एउटा चुनाव चिन्ह एउटा अभियान लिएर र हाम्रो विचार मिल्नेहरू हामी सबै एक हुनुपर्छ भन्ने एउटा आह्वान पनि हो। र अर्को कुरो चाहिँ मैले तपाईँलाई एउटा एकदम लोजिक कुरा पनि मैले के बताएँ भने नि, जस्तो चुनाव चिन्ह छ नि, त्यो चुनाव चिन्ह तपाईँको के रहेछ भन्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्व गर्ने एउटा चिन्ह त हो, तर त्यो चिन्ह प्राप्तिको लागि पनि हामीले प्रक्रिया त पुरा गर्नु पर्यो, केही प्रक्रिया नभई त हुँदैन।
हो।
त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ, एक भएर तपाईँ हामी लागि पर्नु पर्यो, अनि हामी यो देश बनाउनेतिर हामी दौडानमा सक्छौँ, देश बन्छ। त्यसरी हो,
अब यहाँको यो अभियान अब एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष स्वयं तपाईँ आफै पनि लागिरहनु भएको छ। मेयर साहबले पनि नयाँ शक्तिको कुरा जोडिन चाहनेहरू आउनुहोस् है भनेर चाहिँ फेसबुकबाट आह्वान गरिरहनु भएको छ। अब यो कहिलेसम्ममा चाहिँ सार्वजनिक हुन्छ? यो
यो हुन्छ, चाँडै हुन्छ, हामी कोसिस छिटै गर्दैछौँ होइन। यसका आन्तरिक तयारीहरू हामी सक्छौँ होइन, र त्यो काम हामी गर्छौँ, ल्याउँछौँ।
कस्तो हुन्छ त नयाँ शक्ति?
नयाँ शक्ति नितान्त फरक तरिकाको आउँछ। हाम्रो नयाँ शक्तिको एक हिसाबले भन्ने भनेदेखि अब यहाँ नयाँ शक्ति नयाँ शक्ति भन्ने एउटा फेरि पहिला यो बाबुरामले खुब त्यो खालको होइन क्या।
त्यो होइन है।
हामी चाहिँ काम गर्ने शक्तिको निर्माण गर्दैछौँ क्या। हरेक मान्छेले श्रमलाई हामीले चाहिँ नि है, श्रमलाई, श्रमको शक्तिलाई हामीले बुझ्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हामीले त्यो कल्चरको एउटा तपाईँको चाहिँ नि हामीहरू इस्टाब्लिस गर्छौँ होइन। हामीले भन्ने गरेका छौँ होइन, प्रकृति, प्रविधि र संस्कृति, यी तिनवटा चिजलाई हामीले मूल नारा बनाएर हाम्रो श्रम संस्कृतिलाई हामी उच्चतम तपाईँको चाहिँ नि बिन्दुमा हामीहरू त्यसलाई वर्कआउट गर्छौँ, एक्सर्साइज गर्छौँ, त्यो चिज हामी एप्लाई गर्छौँ हाम्रो नीतिभित्र र हामी सबैजना एकजुट भएर श्रम गर्नुपर्छ भन्ने तपाईँको चाहिँ नि ध्येयले, त्यो हाम्रो चाहिँ नि विचारले हामी समेट्छौँ। अनि ती विचार मिल्ने साथीहरू साँच्चै नै तपाईँको काङ्ग्रेस एमाले जस्तो गफ गर्दै जाने अनि जनतालाई उल्लु बनाउने अनि भोट चाहिँ लिने अनि त्यहाँबाट तपाईँको चाहिँ नि अन्तिममा गएर जनतालाई उल्लु बनाउने काम चाहिँ गर्दैनौँ। हामी जनतासँग बसेर जनतासँग काम गर्नुपर्छ भन्ने खालको मेसेज दिएर हामी अगाडि बढ्न चाहन्छौँ। प्रतिक्रिया प्रतिक्रिया राम्रो हो। तपाईँलाई म प्रश्न गर्न चाहन्छु र तपाईँले पनि बुझिदिनको लागि मेरो के अनुरोध पनि छ भने तपाईँको ठाउँ पनि यस्तै बन्योस् भनेर तपाईँ चाहनुहुन्छ कि हुन्न? मेरो यो प्रश्न हो उहाँहरूलाई। धरान त बन्छ, नो प्रब्लम। एउटा धरान बनेर चाहिँ तपाईँको चाहिँ नि देश त बन्दैन नि त। धरान एउटा बनेर देश बन्ने हो भने ओके ठिक छ, यो पनि ठिकै छ, ल उहाँलाई यी नै हामीले सीमित गराइदिउँ। तर एउटा तपाईँले परिकल्पना गर्नुहोस्, यदि यो देशको प्रधानमन्त्रीले जब गैँती र बेल्चा निस्केर निस्किन्छ भने नि, बोकेर निस्किन्छ भने नेपाल अधिराज्यभरिका चाहिँ नि सारा नेपालीहरू चाहिँ होइन पछि लाग्छन् क्या।
बोकेर पछि लाग्छ।
एउटा मेयर अहिले धरानको हुँदाखेरि त धरानी जनता सबै लाग्छन् भने एउटा पिएम प्रधानमन्त्री जो चाहिँ साँच्चै नै तपाईँको यो देशको होइन अधिकार सम्पन्न सर्वभौम, लो अब हामी बेल्चा उठाओ जनता हो, फल्ना ठाउँमा हामीहरू चाहिँ आफ्नै पैसाले विद्युत निकालेर हामी यो देशलाई हामी निःशुल्क हामी बिजुली बाँडौँ गरौँ, तर यो देशको तपाईँको चाहिँ यो खोला नाला यत्तिकै बग्न नदिउँ। लो म बेल्चा बोकेँ, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले सहयोग गर्ने पैसा गर्नेले पैसा गर्नुहोस्, तपाईँहरूको पैसा राज्यले फिर्ता गर्छ, तपाईँहरूले बिजुली दिएर बिजुली बेचेर भने अहिले गऱ्यो भने नि दक्षिण कोरियामा 10 वर्ष श्रमदान गरेर बनाएको देश हो दक्षिण कोरिया। अहिले जो नेपाली हामी श्रमदान गरिरहेका छौँ, के अरे श्रम गर्न गइरहेका छौँ नि, 10 वर्षसम्म उनीहरू तहस नहस भएका, तपाईँको चाहिँ तहस नहस भएका, युद्धबाट तहस नहस भएका देश, केही काम नभएका देशहरू होइन, जापानलाई छोडेर जाँदाखेरि जापानले रुख काटेर तपाईँको फल राखेको रुखहरू सबै घिँडेर गएका देश आज यो अवस्थामा आउनुको पछाडि के छ भन्दा त्यो 10 वर्षको श्रमदान थियो क्या। 10 वर्षसम्म उहाँहरूले सबैले राज्यमा आफूसँग जे जे भएको सुन चाँदी सबै जम्मा गरेको थियो अरे क्या। तब उहाँहरूले सबैले श्रम गर्यो, देश त स्वाट्टै माथि उठाइदियो क्या। अब हामी त अहिले के छौँ, स्वाट्टै माइनसमा छौँ, तल छौँ। अब हामीले यसलाई लेभलमा ल्याउनुको लागि र यसलाई माथि उठाउनुको लागि हामी सबैजना मिल्ने हो भने परिकल्पना, म एउटा परिकल्पना गर्छु, एउटा प्रधानमन्त्री भएछ अरे एकछिनको लागि होइन, हर्क साम्पाङ प्रधानमन्त्री भयो, नियुक्ति भयो, माथि गयो, राज्य सत्तामा कानुन बनाउनेमा गयो, ल फल्ना ठाउँमा यस्तो यस्तो हाइड्रो पावर निकाल्ने भयो, जनताले श्रमदान गरेर आह्वान गरियो, जनताको प्रधानमन्त्री पनि त्यहाँनिर श्रमदान गर्नका लागि त्यहाँ निस्किरहँदाखेरि लाखौँ लाख जनता त्यहाँ आएर श्रम गर्नेछन्। हेर्नुहोस्, त्यो श्रम गरेर निस्केको विद्युत शक्ति एनर्जी हामी सबैको घर घरमा पुग्छन्, सबैजनालाई ऊर्जा मिल्छ, सबैजनालाई तपाईँको चाहिँ हुन्छ। चाहिँ धरानमा हुँदाखेरि एउटा मेयरको आह्वानले यत्रो हुन्छ भने तपाईँ सोच्नुहोस् त, यो देशको कार्यकारी पदमा हुने व्यक्ति जस्तो सी जिनपिङले बेल्चा उठाएर जब श्रम गरे, जब काम गरे, चाइना कहाँबाट कहाँ पुग्यो होइन। आज हेर्नुहोस् उत्तर कोरिया, दक्षिण कोरिया, जापान सबै हेर्नुहोस् होइन, सुसम्पन्न भएका देशहरू सबैलाई हेर्नुहोस् तपाईँले, आज उहाँहरूले कसरी चाहिँ श्रम गरे त। त्यस कारणले गर्दाखेरि देश बन्छ त सिर्फ यसरी नै बन्छ, योभन्दा फाल्टो विकल्प छैन। यहाँ गफाडीहरूले देश चाहिँ गफैले बनाउँछु भन्ने खालको तरिकाले जुन परिकल्पना गरेर भनियो, यसको चाहिँ यो तरिकाले बन्नेवाला छैन र यो चाहिँ एकदम भ्रम मात्रै छोडिरहेका छन् कि हामीलाई अब विदेशीले बनाइदिन्छ, नेताले बनाउँछ, ठेकदारले बनाउँछ, राज्यको ट्याक्सले बनाउँछ भन्दै जुन प्रकारको भ्रम छरियो त्यो भ्रम भन्ने बाहेक केही पनि होइन। र सत्य यो हो कि तपाईँको तितो लाग्छ, तर नेपालमा अब हामीले 10 वर्षसम्म होइन कठोर मेहनत गरिन्छ तब बन्छ क्या यो देश क्या। एउटा डाक्टर बन्नलाई, एउटा इन्जिनियर बन्नको लागि कति मान्छेले मेहनत गर्छ, तब उसले डाक्टर बनेर तब सबै तपाईँको चाहिँ नि उसले आफ्नो चाहिँ नि काम सुरु गरेपछि त्यो एउटा हामी देख्दा आहा कति राम्रो डाक्टर पढ्यो, तर डाक्टर बन्नुलाई कति सङ्घर्ष गरेका छन्, स्ट्रगल कति गरेका छन्।
कति स्ट्रगल गर्नु पर्यो।
कोही डाक्टर पढ्दा पढ्दै गाँजा खाने पनि भएको हुँदो रहेछ क्या, चुरोट खाने भए त बिचराहरू पढेको पढेको गर्ने के गर्ने त अब होइन। कोही चुरोट खाँदै अनि पढ्नै पऱ्यो, कोही तपाईँको चाहिँ नि गाँजा खाएर अनि पढ्नै पर्ने, कोही के कोही के गर्ने, इभन हरेक चिजको सङ्घर्षका फेजहरू हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि हामीले त सङ्घर्ष गर्नै पाएकै छैनौँ, गरेकै छैनौँ।
त्यस कारणले गर्दाखेरि एकचोटि तपाईँ हामी सबैजना जुट भएर, एकजुट भएर नेपाललाई जुरुक्कै उठाउनको लागि चाहिँ तपाईँ हामी सबैजना नीति नै बनाउनुपर्छ, श्रमदानको नीति। हरेक पालिकाले, हरेक नगरले आफ्नो क्षेत्रमा श्रमदान गर्ने, विकास भएका बजेटहरूबाट बनिएका ती तपाईँको भौतिक संरचनाहरूलाई त्यसको संरक्षण गर्ने, सुरक्षा गर्ने पनि श्रमदान अभियानलाई नै हामीले चाहिँ नि जिम्मा दिनुपर्छ क्या। अनि बल्ल देश बन्छ, अनि सबैजनाले अपनत्व भन्छ क्या। तपाईँले एउटा अभियान चलाउनुहोस् त, फोहोर मैला नफालौँ भनेर तपाईँले अभियान सुरु गर्नुहोस्, भोलिदेखि तपाईँको गोजीमा फोहोर मैलाहरू आफै है, यो पकेट is your dustbin भने जस्तै तपाईँको पकेट अब त्यो फोहोर मैला, सानो पानी, यताउतिको बोतलका सबै कुराहरू त तपाईँको डस्टबिन हुन्छ, तपाईँले फ्याँक्न छोड्नुहुन्छ क्या। पहिला चाहिँ सुधार चाहिँ आफूबाट गर्नुपर्छ, अभियान सुरु गरेपछि। त्यस कारणले गर्दाखेरि यो देश बनाउने अभियानमा तपाईँ हामी सबैजना जुट्नुपर्छ। जुट्नका लागि पनि एक बन्नको लागि चाहिँ यो काम गर्न खोजेको। यो होइन कि तपाईँले के बुझ्नु पर्यो भने हर्क साम्पाङ त धरानमा ल धरानै मात्रै बनाउनु चाहने भने त ठिक छ, ओके छ होइन होला, त धरान मात्रै बनेर फेरि देश बन्दैन, यो कुरा फेरि तपाईँले बुझ्नुहोस् है। किनभने अलिकति तपाईँ हामीले के बुझ्नु पर्यो भने मूलको पानी जबसम्म फोहोर भइरहन्छ तलको पानी सफा गर्न सकिन्न। हाम्रो त यहाँ त नीति नै माथिबाटै छ नि त, अनि त्यसलाई त साफ गर्नु पर्यो।
तपाईँले यसो भनिरहनु हुँदा मूलको पानी सफा गर्नका लागि एकजनाले के गर्लान्?
हो, त्यसले त सबैजना जुट्ने हो, त्यस कारण आह्वान गरे हो हामीले। किन पार्टी हो, त्यो त बहुमत चाहियो।
तर अब यहाँ त बहुमतको कुरा हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि नेपाल अधिराज्य यहाँ धरानबाट एउटा सांसद जित्ला, एउटा वडा अध्यक्ष जित्ला, एउटा मतलब तपाईँको पालिका अध्यक्ष के चाहिँ के सफा गर्छ ल भन्नुहोस्, के चाहिँ हुन्छ ल? मैले तपाईँहरूलाई आम दर्शक महानुभावहरूलाई नै मैले प्रश्न राखेँ होइन, यदि त भन्नुहोस् त हुन्छ के ल धरानबाट हर्क साम्पाङको क्षेत्रबाट एउटा सांसद जितेर जाला, दोस्रो भनेको तपाईँको मेयर, उपमेयर, वडा अध्यक्ष जितेला होइन।
भनेपछि अबको नयाँ नयाँ राजनीति हजुर
ल अब के हुन्छ परिवर्तन देशमा? हुन्छ त? हुँदैन नि। यहाँ त तपाईँले के देख्नु पर्यो भने इन्जिनियरिङ मोडलिङ यहाँ काम भयो। इन्जिनियरले पहिला के देश के अरे घर बनाउनुभन्दा अगाडि के गर्छ तपाईँलाई थाहा छ? पहिला परिकल्पना गर्छ अनि त्यसलाई नक्सामा उतार्छ। नक्सा तपाईँहरूले देख्नुभयो नि त देश बन्ने नक्सा, र त्यसको प्र्याक्टिकल्ली सानो घर बनाएर हामीले भूकम्प यति हेक्टरको चलाएर फेरि ढ्याक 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 गरेर भत्किन्छ कि भत्किँदैन भनेर ट्राई पनि गरेको हामीले धेरै प्रयोगशालाहरू पनि देखेको छौँ नि त। अब अहिले नेपाल बनाउने एक खालको मोडल, एक खालको म्याप, रोड म्याप भने पनि यसलाई यो बिल्डिङ बनाउने म्याप बने जस्तै देश बनाउने म्याप त यहाँ धरानमा निर्माण भयो नि त। अब यसलाई हामीले चाहिँ कपी पेस्ट गरेर नेपाल अधिराज्य त लानु पर्यो होला। त्यसको लानका लागि फेरि तपाईँहरू भन्दै हुनुहुन्छ कि एक्लैले हुँदैन भन्छ। एक्लैले नहुने भएकोले गर्दाखेरि नै सबैलाई समेटेर जान खोज्या।
अब जसरी हुन्छ नयाँ शक्ति उदायो
एकदम त्यो त डेफिनेटली त्यो त जनताले बुझ्नुहुन्छ र त्यसमा चाहिँ नि हामीले भनिरहेका छौँ।
जस्तै
अब तपाईँ हामी जुट्नुको विकल्पै छैन। हेर्नुहोस्, तपाईँ हामी एक हुनैपर्छ।
समीरजी हजुर
तपाईँ हाम्रो एकताले नै यो देशमाथि उठाउन सक्छौँ। अब यो काङ्ग्रेस एमाले माओवादी भन्दै तपाईँ हामी सबैजना लागिराख्यौँ भने अब देश बन्द। त्यही त अन्तर्क्रिया कार्यक्रम थियो, तपाईँले मिडियाहरू सामाजिक सञ्जालमा पनि हेरिहाल्नु होला होइन।
हजुर
हामी अन्तर्क्रिया कार्यक्रम पनि थियो मेयर साहबको, हामीसँग 3-4 चरणका अन्तर्वार्ता के अरे अन्तर्क्रिया कार्यक्रमहरू चल्यो होइन। अब उहाँले धेरै कुराहरूको इन्टरकनेक्सन सुन्नु पनि भयो नेपाल अधिराज्यभरिका मान्छेहरू होइन। तर हामी छोटो छोटो थोरै थोरै होइन 20-25 जना 20-25 जनाका हाम्रा चाहिँ नि साथीहरूसँगको एक खालको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अब यसलाई हामी निरन्तरता दिन चाहिरहेका छौँ। तपाईँको सल्लाह सुझाव, तपाईँको चाहिँ नि विशेष गरेर तपाईँ के चाहनुहुन्छ, एउटा भनाइ पनि छ, म लास्टमा यो पनि भन्न चाहन्छु। आइरन कट्स आइरन भन्छ क्या, डायमन्ड कट्स डायमन्ड, हिराले हिरा काट्छ, फलामले फलाम काट्छ।
मतलब
यो दलतन्त्रलाई हामीले यदि तपाईँको चाहिँ नि काट्नु छ भने हामीले अब यो दलीय शासन, दलीय व्यवस्था भएका कानुनमा हामीले टेकेर यही कानुनले यसलाई काटेर नै हामीले प्रत्यक्ष निर्वाचित पनि ल्याउन सक्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित ल्याउनको लागि पनि लास्टमा गएर जान चाहिँ ती पर्ने रहेछ क्या लास्टमा, किनभने 2/3 बहुमत ल्याएर कानुन संशोधन गर्नु पर्यो।
हो।
कानुन संशोधन नगरी त भएन। अब पहिला जस्तो लडाइँ झगडा गरेर आऊ गरेर अब मान्छे मारामार गरेर काटाकाट गरेर मात्रै क्रान्ति आउँदैन हेर्नुहोस्। किन विचारको क्रान्तिलाई पनि हामीले त के भनिरहेको छौँ, पसिना र श्रमको क्रान्ति गर्नुपर्छ होइन, औजारको क्रान्ति गर्नुपर्छ भनिरहेका छौँ। त्यो भएर त्यो चिजलाई हामीले संस्थागत गर्नका लागि पनि हामीले तपाईँहरू हामी गोलबद्ध भएर होइन एउटा चुनाव चिन्हमा नआइकन हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो आह्वान गरिरहेका छौँ हामी। एउटा ठुलो कुरो चाहिँ हामी एक हुन आवश्यक छ। तपाईँ र मेरो जोड्नका लागि एउटा इन्टरकनेक्सन गर्नका लागि एउटा माध्यम जरुरत छ। त्यो माध्यम बनाउने हामीहरू देश दौडानमा छौँ। त्यो बनाएर तपाईँ हामी एक भएर तपाईँ हामी सबैजनाको एउटा यो देश साझा देशलाई हामीले निर्माण गर्नेछौँ र त्यो अभियानमा तपाईँहरूले पनि सरिक भइदिनुको लागि र एकरूपता ल्याइदिनुको लागि, एकजुट हुनको लागि म सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।